नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पलभरको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, धेरै धेरै साथीहरूले चाहिँ हामीलाई प्रश्न गरिरहनु भएको थियो कि हाम्रो रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ के भएको छ र यो आइपिओ कहिलेदेखि आउन सक्ला र यसमा हामीले कहिलेदेखि चाहिँ आवेदन दिन सक्छौँ भन्ने जुन धेरै साथीहरूको प्रश्न रहेको थियो, त्यही अन्तर्गत रहेर चाहिँ आज म भिडियोमा कुरा गर्नेछु। रिलायन्स स्पिनिङ मिलमा चाहिँ ठुलो मात्रामा चाहिँ यसमा चाहिँ कैफियत देखेको भनेर चाहिँ धितोपत्र बोर्डले चाहिँ एउटा आफ्नो सम्पूर्ण प्रतिवेदन चाहिँ सिआइबीलाई बुझाएको छ भने प्रारम्भिक अनुसन्धान पनि गरेको छ र प्रारम्भिक अनुसन्धानमा चाहिँ के के कुराहरू निस्किएको छ आज म यस भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा गर्नेछु। र त्यो सँगसँगै चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ अब कहिले आउन सक्ला र रिलायन्स स्पिनिङ मिलको चाहिँ किन आइपिओ बिचमा आएको थिएन सोको बारेमा पनि आज हामी भिडियोमा विस्तृत रूपमा कुरा गर्नेछौँ। कृपया भिडियो तपाईँ अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ होइन, जुन धितोपत्र बोर्ड रहेको थियो सिबोनले चाहिँ रिलायन्स स्पिनिङ मिलको चाहिँ फाइल चाहिँ सिआइबीलाई चाहिँ बुझाएको छ र प्रारम्भिक अनुसन्धान पनि यसको चाहिँ भइसकेको छ भने रिलायन्स स्पिनिङ मिलको चाहिँ वित्तीय विवरणको चाहिँ प्रारम्भिक अनुसन्धान गरेर तयार पारेको फाइल चाहिँ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा चाहिँ पठाएको छ धितोपत्र बोर्डले। र धितोपत्र बोर्डले चाहिँ आफैले चाहिँ आइपिओ अनुमति दिएको रिलायन्स स्पिनिङ मिलको चाहिँ वित्तीय विवरणको चाहिँ प्रारम्भिक अनुसन्धान गरी फाइल तयार पारेर चाहिँ सिआइबीलाई चाहिँ बुझाएको थियो र फाइल चाहिँ शुक्रबार चाहिँ सिआइबीमा पठाएको भनेर चाहिँ धितोपत्र बोर्डको प्रवक्ता डाक्टर नवराज अधिकारीले चाहिँ जनाएका थिए भने अब चाहिँ थप अनुसन्धान चाहिँ सिआइबीले नै अगाडि बढाउने भनेर पनि उनले चाहिँ जानकारी चाहिँ दिएका छन्। र प्रवक्ता अधिकारीले चाहिँ धितोपत्र बोर्डले गरेको चाहिँ प्रारम्भिक अध्ययनबाट के देखियो भन्ने कुरामा चाहिँ स्पष्ट रूपमा नबताए तापनि धितोपत्र बोर्डको चाहिँ प्रारम्भिक अध्ययनबाट चाहिँ रिलायन्स स्पिनिङ मिलको चाहिँ वित्तीय विवरणमा चाहिँ केही मात्रामा चाहिँ कैफियत देखिएको भनेर जनाएका छन्। धितोपत्र बोर्डको चाहिँ ऐनमै झुटा विवरण पेश गर्ने कम्पनीको विषयमा थप अध्ययन गर्ने चाहिँ प्रहरीलाई चाहिँ जिम्मेवारी दिन सक्ने चाहिँ प्रावधान आएको थियो। अब अहिले नयाँ जुन धितोपत्र बोर्डमा प्रावधान आएको थियो सो प्रावधानमा चाहिँ त्यसको छानबिन गर्ने अधिकार चाहिँ सिआइबी अर्थात् प्रहरीलाई पनि दिएको थियो। इनसाइडरको कुराहरूको पनि छानबिन गर्न सक्ने र विभिन्न कम्पनीहरूको बारेमा पनि छानबिन गर्न सक्ने भनेर चाहिँ अहिले विभिन्न सिआइबीलाई पनि जिम्मा दिएको कारणले गर्दाखेरि चाहिँ अहिले यो रिलायन्स स्पिनिङ मिलको कुरो चाहिँ सिआइबीसम्म पुगेको। सोही बमोजिम चाहिँ सिआइबीलाई चाहिँ रिलायन्स स्पिनिङ मिलको चाहिँ फाइल पठाएको स्रोतले जनाएको छ। सिआइबीले चाहिँ अनुसन्धान पुरा गरी दिएको सुझावको आधारमा चाहिँ थप कारबाही चाहिँ अब यसले अगाडि बढाउनेछ। रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ गत असार 27 गतेदेखि वैदेशिक रोजगारमा रहेका नेपालीहरूको निम्ति बिक्री खुल्ला गरेको थियो। कम्पनीको वित्तीय स्वास्थ्यमा चाहिँ लफडै लफडा देखिसकेपछि चाहिँ आम सर्वसाधारणदेखि चाहिँ प्रतिनिधि सभाको चाहिँ सार्वजनिक लेखा समितिमा पनि यसको प्रश्न उठेको थियो भने लेखा समितिले चाहिँ धितोपत्र बोर्डलाई चाहिँ पत्र पठाउँदै वित्तीय अवस्थामा चाहिँ कैफियत देखिएको रिलायन्स स्पिनिङ मिललाई बुक बिल्डिङ विधि मार्फत आइपिओ अनुमति दिनुको कारणमध्ये स्पष्ट जवाब पठाउन भनेर 7 दिनको निम्ति चाहिँ पत्रको समयसीमा काटेको थियो र लेखा समितिको चाहिँ निर्देशनपछि धितोपत्र बोर्डले रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ रोक्ने निर्णय गरेको थियो, जुन असार 27 गते निष्कासन हुने थियो र 25-26 गते नै एक दिन अगाडि नै लेखा समितिको पत्र पाएपछि धितोपत्र बोर्डले चाहिँ सो आइपिओ चाहिँ रोक्ने निर्णय गरेको थियो। सोही बमोजिम आइपिओ रोक्न रिलायन्स स्पिनिङ मिल र धितोपत्र बोर्डको बिक्री प्रबन्धक ग्लोबल आमी क्यापिटललाई धितोपत्र बोर्डले पत्र पठाएको थियो भने गत असार 27 गते नै कम्पनीले सार्वजनिक निष्कासन प्रक्रिया अर्को निर्णय नभएसम्मको निम्तिलाई चाहिँ रोक्का राखेको भनेर चाहिँ सूचना पनि प्रदान गरेको छ। रिलायन्स स्पिनिङ मिलले सर्वसाधारणलाई छुट्याएको करिब 19 लाख कितामध्ये हाल चाहिँ करिब 11,55,960 किता सेयरमध्ये 10%ले हुन आउने वैदेशिक रोजगारमा गएका श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरू करिब 1,15,596 किता चाहिँ सेयर चाहिँ यस कम्पनीले हाल जारी गर्न लागेको थियो, जुन चाहिँ फरेन हाम्रो जुन चाहिँ भर्न पाउनुहुने थियो। फरेन कोटामा जानुभएकोहरू, वैदेशिक रोजगारमा जानुभएकोहरूको उहाँले भर्न पाउनुहुने थियो भने कम्पनीको प्रति किता चाहिँ 820 रुपियाँको दरले चाहिँ उहाँहरूले चाहिँ यसमा आवेदन दिनुपर्ने हुन्थ्यो। 820 रुपियाँ 80 पैसाको दरले तोकिएको थियो र यस कम्पनीले यसभन्दा अगाडि संस्थागत लगानीकर्ताहरूलाई भने सेयर बेचिसकेको छ, जसलाई हामी इन्स्टिट्युसनल इन्भेस्टरहरू भन्थ्यौँ। यो कम्पनीले कुल निष्कासन गरेको 19 लाख कितामध्ये सोको 40%ले हुन आउने करिब 7,70,000 किता चाहिँ यस कम्पनीले यसभन्दा अगाडि नै इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बेचिसकेको छ, जसमा चाहिँ करिब 912 रुपियाँसम्म चाहिँ यसले प्राइस रेट जाँदाखेरि 912 रुपियाँमा नै धेरै लगानीकर्ताले बिडिङ गरेको हुनाले चाहिँ 912 रुपियाँ नै कट अफ प्राइस मूल्य तोकेको थियो र त्यसमा चाहिँ 10% डिस्काउन्ट दिँदाखेरि जेनरल पब्लिकलाई 10% डिस्काउन्ट दिएर बेच्दाखेरि 820 रुपियाँ चाहिँ यसको मूल्य तोकेको छ र 820 रुपियाँमा तपाईँले 50 किता अनिवार्य रूपमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ, जसको निम्ति चाहिँ तपाईँले करिब 41,040 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्थ्यो। र रिलायन्स स्पिनिङ मिलको चाहिँ योभन्दा अगाडि चाहिँ हाम्रो सर्वोत्तम सिमेन्टको चाहिँ जुन बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन भएको थियो र सर्वोत्तम सिमेन्टको आइपिओ चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन भए तापनि त्यसको मूल्य चाहिँ एकदम कम मात्रामा थियो र धेरैभन्दा धेरै साथीहरूले चाहिँ त्यसमा अत्याधिक मात्रामा आवेदन पनि दिनुभएको थियो र जसको बजारमा चाहिँ उहाँले राम्रो मात्रामा रिटर्न पनि पाउनुभएको थियो। तर यस रिलायन्स स्पिनिङ मिलको चाहिँ जुन आइपिओ निष्कासन गर्दाखेरि पेश गरेको विवरण पत्रमा करिब 52 रुपियाँ चाहिँ यसको इपिएस भनिएको छ भने र हालै यस कम्पनीको चाहिँ निष्कासन गरेको थर्ड क्वार्टरको रिपोर्ट, आर्थिक वर्ष 2080-81 को थर्ड क्वार्टर रिपोर्टमा चाहिँ जम्मा 2 रुपियाँ मात्र प्रति सेयर आम्दानी इपिएस देखाएको कारणले गर्दाखेरि चाहिँ यसमा ठुलो मात्रामा चाहिँ सवाल उठेको थियो, जसको कारणले गर्दाखेरि यसमा प्रतिनिधि सभाको चाहिँ आर्थिक समितिले समेत यसमा प्रश्न उठाएको थियो भने त्यो सँगसँगै चाहिँ अर्थ समितिले सो आइपिओ तत्कालको निम्ति रोक्नु भनेर नि पत्र काटिसकेपछि सो पत्रलाई चाहिँ कार्यान्वयन गर्दै चाहिँ धितोपत्र बोर्डले चाहिँ तत्कालको निम्ति चाहिँ यो कम्पनीलाई चाहिँ रोका गरेको थियो भने कतिपय लगानीकर्ताहरूले चाहिँ अदालतमा पनि गएका थिए र अदालतले चाहिँ यो आइपिओ चाहिँ रोक्नुपर्ने तत्कालीन कारण केही पनि नरहेको भनेर पनि भनेको थियो। तर पनि यसमा चाहिँ आन्तरिक रूपमा चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ तपाईँको यो हाल रिलायन्स स्पिनिङ मिलको चाहिँ प्रारम्भिक अनुसन्धान गरेर सो फाइल चाहिँ सिआइबीलाई चाहिँ शुक्रबार बुझाइसकेपछि चाहिँ अब यसको फाइनल अनुसन्धान चाहिँ सिआइबीले गर्नेछ र सिआइबीले चाहिँ जहाँसम्म लाग्छ उनीहरूले चाहिँ सम्पूर्ण यस कम्पनीको जुन यसभन्दा अगाडिको विवरण पत्रहरू र फाइनेन्सियल जुन थर्ड क्वार्टर सेकेन्ड क्वार्टर विवरणहरू छ सम्पूर्ण विवरणहरूलाई जाँच गरेपछि मात्र यसको चाहिँ आइपिओ आउने नआउने भन्ने कुरो चाहिँ तत्काल मात्र चाहिँ हुन सक्ने सम्भावना रहेको छ र जसको कारणले गर्दाखेरि यसको आइपिओ चाहिँ अब तत्काल आउनुपर्ने थियो र आइपिओ नआउने सम्भावना चाहिँ अझ चाहिँ धकेलिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू जुन यो कम्पनीमा चाहिँ लगानी गर्ने इच्छा राख्नुभएको थियो उहाँहरूको निम्ति चाहिँ एकदम नराम्रो दुःखद खबर पनि रहेको छ र सँगसँगै सुखद खबर पनि रहेको छ। त्यो के रहेको छ भन्दाखेरि चाहिँ यदि सिआइबीले अनुसन्धान गर्दाखेरि त्यसमा कुनै त्रुटि देखेको खण्डमा चाहिँ लगानीकर्ताहरू चाहिँ अगाडि नै त्यो सो जोखिमबाट मुक्त हुने सम्भावना पनि हुनेछ, किनकि यदि उहाँहरूले अनुसन्धान गर्दाखेरि कुनै पनि त्रुटि वा कैफियत देखेको खण्डमा चाहिँ त्यसबाट चाहिँ लगानीकर्ताहरू चाहिँ अगाडि नै बच्नेछन्, किनकि 41,000 रुपियाँ लगानी गर्दाखेरि चाहिँ ठुलो मात्रामा एमाउन्ट हुनेछ। किनकि एउटा फ्यामिलीले नै यदि एप्लाई गर्न चाहेको खण्डमा तपाईँको 4जना 5जना छन् भने 2 लाख रुपियाँसम्म लगानी गर्नुपर्ने हुन्छ। हाल मार्केट बुल अवस्थामा रहेको छ र बुल मार्केट अवस्थामा चाहिँ यो कम्पनीको चाहिँ मूल्य अत्याधिक मात्रामा बढ्न त सक्छ, तर पनि यस कम्पनीको मूल्य नै प्रारम्भिक बिल बिक्री मूल्य नै 820 रुपियाँ भनेको अत्याधिक मात्रामा धेरै मूल्य रहेको छ र सो मूल्य पुरा गर्नको निम्ति नै कम्पनीको जुन नेटवर्थ रहेको छ नेटवर्कको 3 गुणासम्म गर्दाखेरि पनि यस कम्पनीको चाहिँ 820 रुपियाँ पुग्दैन र नेटवर्कको 3 गुणा भएर त्यसमा यदि 10%को पहिलो दिनमा सर्किट लागेपछि मात्रै पनि यो कम्पनीको जुन 820 रुपियाँ चाहिँ पुग्न मुस्किल हुनेछ र सो अवस्था तपाईँले बुझिहाल्नुभयो कि यस कम्पनीको चाहिँ आइपिओ आउन सक्ने सम्भावना चाहिँ एकदम अझै नै धेरै तपाईँले चाहिँ यसको वेट गर्नुपर्ने हुनेछ र तत्कालको निम्ति चाहिँ यसको आइपिओको चाहिँ जुन रहेको छ त्यो चाहिँ हालको लागि टरेको छ र सिआइबीले अब फाइनल के डिसिजन दिन्छ त्यो डिसिजन पछि मात्र चाहिँ तपाईँहरूले निर्णय लिन सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।